तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसै अहिले चाहिँ म यहाँ घरमा छु। आज शनिबार, मजा आइरहेछ, मजा आएको छ यहाँ। भर्खरै सुतेर उठेर अनि त्यसपछि भर्खर बिहान भइरहेछ। अनि त्यसपछि मुखहरू धोएर ब्रस गरेर यतातिर बाहिर बसिरहेको छु। अनि आज चाहिँ फुटबल म्याच छ दुई ठाउँमा। त्यो हरिहरपुरको चाहिँ आउँछ कि आउँदैन थाहा छैन। सानो सानोको हरिहरपुरमा चाहिँ मलाई खेल्नु दिँदैन होला। अनि त्यसपछि मधुवासको पनि आउँछ आजै। हिजो आउने भनेको सपनै देखाएको थियोहरूले, त्यहाँ बसेको खेल्नुको लागि लास्टमा त आउँदै आएन, अनि सपनै देखायो। अनि आज आउने भनेछ 4 बजीतिर। अनि हरिहरपुरहरू चाहिँ बिहानै आउने भनेछ। खोइ आउँछ कि आउँदैन हरिहरपुर चाहिँ। दोकानबाट लागेको यहाँ यसरी कुचो यता। हिजो त्यहाँ के भन्छ, मैले हिजो भ्लगमा उतातिर ढल्केबरतिर म्याच छ अनि त्यहीँ जाने भनेको थिएँ नि, त्यो चाहिँ क्यान्सल भइसक्यो। 10 क्लासकोले परेको। अनि त्यसपछि खेल्नु आउनु पऱ्यो भनेर चाहिँ बोलाएको थियो त्यहाँ चोकको आशिष दाइले। अनि त्यसपछि क्यान्सल भयो अरे। अब गाउँकै म्याचहरू खेल्दै बस्ने, हरिहरपुरकोहरू आउँछ कि। अनि त्यसपछि त्यो मधुवासको हिजो आउने भनेको आएन त्योहरू, त्यसैले आज आउँछु होला, म्यासेज गरेको थियो आज आउने भनेर। कस्तो रिङ्गटो रिङ्गटो चलिरह, टाउको घुमिरह। एउटा चक्लेट खानु पऱ्यो। मस्त बिहान बिहान गुलियो चक्लेट खानु हुँदैन, त्यसैले अहिले नै गुलियो चक्लेट चाहिँ नखाएको, नभए यो चक्लेट क्या बवाल हुन्छ। यही आइदिए हुन्थ्यो त्योहरू, खेल्नु मन लागिरहेको फुटबल गाउँमै त खेल्दैन। आज शनिबार झन् अरू बेला खेल्नु पाउँथेन, आज आएको भए आयो भने कति मजा आउँछ। त्यसैले आऊ ल। एउटा चप्पलको जोरा हरायो अरे, अनि त्यही खोज्नु गइरहेको छु म चाहिँ। राम्री तिमी फुल झैँ, शीतल तिमी चुना झैँ। यतातिर आएको अस्ति पनि मेरो चप्पल यतै थियो नै हे। भिर र पहिरो साउनको बाटो छैन त है, छैन त मम्मी।
के गरेर
सुतिरहेको थियो अघि त। सुतिरह। यहाँ चाहिँ यहाँ खानु पर्यो, बाहिर गएर खान्छु, काम पनि गर्ने। आँप छ यहाँ।
धोएर खानुपर्छ। अब एउटै छ,
के खान गिच काम दाम केही गर्नु पर्ने होइन।
एउटा सिद्धेर अर्को पनि फेरि ल्याइसकेँ। अब पनि खाने। मस्त। म के हो? ए ल ल, अहिले चाहिँ म उतातिर साइकल लिएर गएको छु। साइकलमा हावा लाएर अनि त्यसो दादाले उयो काटिरहेछ, गाछी ढालिरहेछ। अनि त्यसपछि घरकै है, घरकै सुकेको गाछी। अनि त्यसपछि त्यही म लिनु जान लागेको त्यो दाउरा हुन्छ नि त, त्यसैले साइकलमा शनिबार भएपछि यति गर्नु पर्यो। साइकलको ट्युबहरू चाहिँ पुरै फेर्नु पर्ने छ, तर एकछिनको लागि भनेर हावा लाएर यता हिँडिरहेछ। घाम मुख्यमा आयो, तर हल्का हल्का गोरो पनि देखिरहेको होला नि त। यस्तो छ बाटो चाहिँ, रियल गोप्रो, साँच्ची गोप्रो है यो चाहिँ। राक्सहरू झन्डै लडेर
त्यहाँको बत्ती चाहिँ मर्दैन।
मर्छ नि नमारेको चाहिँ हो। के हो ठुलोमी अहिलेसम्म सुत्नु भएको त? ठुलोमी अहिलेसम्म सुत्नु भएको थियो के भयो? अहिलेसम्म सुत्नु भएको थियो के भयो?
सबै त्यो भोगीले छुयो नि।
होइन
गाठी झारेको सुकेछ सबै।
घोगी हो?
हो यो धोएको जस्तो चल्नु तैँले खाने
हजुरआमाको हो कि के हो?
मेरै हरि वहीँ पकाउनु हजुरआमालाई पनि दिनु पर्ला अलिकता।
उता ल्याइदिनु, उता उता उता।
कस्तो छिराउनु त गराएको मानव यसै गरे
भयो हजुर भयो।
यो बुढी बिरामी भएर न काट्छ नि बिरामी भएर मराएको अस्ति उठाउनु बेकारको यहाँ लडेको
कहाँबाट लडेको?
चोकबाट
के भिडियो गरेर के हेरेको नि हेरेको फेरि
बोतल यसमा पानी
के
भिडियो गरे
भरेर राख्यो, स्वाट पार्दो रहेछ अनि सुप फालिदिँदो रहेछ।
को बोलेर
अब मैले बाहिर राखेँ।
अब काट्नु सक्दैन नि।
गर गर को बाजेछ को बाजेछ अनि त्यही।
सक्दैन।
के दाँत दुखेको?
दाँत पनि 2000 के सुन्ने
मलाई पनि दुखेको दाँत, मेरो त यहाँ कोरेछ।
एलर्जीले हो। एलर्जी पनि खुट्टा परेर दुखाउन थाल्नु भइसक्यो, भर्खर भएको छ, 2 घन्टा पछाडि मात्रै छोड्छ।
रक्सी
अब के पकाउनु? तरकारी त केही छैन। बेलुका त मारी मसला लगाएर पकाएको भए बोडी पनि ओह मैले उहाँ
मसला एउटा लाग्दैन त मसला,
मात्रै के बनाएको, मलाई तेलमा मात्रै अलिकति नुन हालेर तेलमा मात्रै भुट्नु
त्यसै त पारेको।
कुखुराले पनि त्यति खाँदैन। हिजो बिहान फेरि दुईचोटि थपेर भात खाएर कताबाट सास जस्तै भएको।
हाम्रो फिल्ड चाहिँ उतातिर छ, धेरै पनि टाढा छैन, जानु पऱ्यो एकचोटि। लोकल स्टाइल के हो भेनाजु? एटिट्युड हो कि क्या हो? यता छ यो हाम्रो फिल्ड। यहाँ डाँडीहरू तानेको खेल्नुको लागि, पानी परेर सबै मेटिसक्यो। हेत्तेरिका घुम्छ त साइकल पनि।
झ्याउ पो लाग्यो त हौ, कसो टाढा त त्यहाँ त है। बिहान बिहानै घाँस उम्रेछ यतातिर, तर बिच बिचतिर छैन। त्यहाँ हल्का अर्कै माटो भएकोले नउम्रेको, यहाँ चाहिँ यो घाँस पलाउने माटो भएकोले उम्रेको, यहाँ बालुवाहरू भएर नउम्रेको। अनि यस्तो लड्यो भने अरे छाला खोस्किन्छ। यहीँ खेल्ने हो। बाउ ब्याकग्राउन्डमा गिटार बजिरह सुनेछ कि छैन? घर गएर आउनु पर्यो। न न न देखि मेरो कति लामो छ। घाँस हालिदिइसक्यो, अब उता जानु लाग्यो घरतिर, साइकल यहीँ छोडेर। मकै यता त सानो सानो छ, किरै किराले खाप्रे। यता छ बाउ बाउ बाहु बाउ आँप पनि यत्रो यत्रो भइसक्यो। त्यो गाछीमा कत्रो हो त। हाम्रो गाछीमा पनि भइसक्यो, हाम्रो घर गाछीमा। यहाँ त थोरै रहेछ, यो गाछीमा त थोरै रहेछ। अनि यहाँ पनि मकै छ, मकै मकै मकैको सिजन। घर जाँदै हो। यसरी खोलेर भ्लग बनाउनु मजा आउँछ, नबोलिकन हिँड्नु भने। बाटो बाटोमा बान्टा छ यी। बान्डा फलेको त छैन, तर भान्डाको गाछी चाहिँ हो त्यो। पडोर, यहाँ पनि पडोर, साइड साइडमा परोड पडोर परोड पडोर पडोर हो पडोर। मकै मकै मकैको बिच बिचमा हिँडिरहेको छु म। यहाँ कस्तो ठ्याक्क बाटो बनेको छ, घाँस घाँस मकै मकै अनि बिचमा बाटो। ए मम्मी के गरिरहनु भएछ त? गाडी गाडीको यात्रा जारी रहनेछ। तपाईँहरू भिडियो हेरेर बोर नमान्नुहोला।
खै त दाउरा लिएर आयो ढाडिसक्यो।
टाल्दैछ, त्यसले ल्याउँछ,
अनि ओसारिदिनु पर्थेन,
त्यसले निकालिसक्यो, आफै निकालेको देखेँ।
तिमी के पनि गर्नु परेन।
म त बसेको चुप लाग्यो। म बोले बोले। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.